मैले भनेको थियो नि, मेरो पैसा दिएन भने म काल बनेर आउँछु भनेर। त्यति भन्दा भन्दै पनि मेरो पैसा किन नदिएको?
पैसा भन्ने कुरो भन्ने बित्तिकै हुन्छ र अलि समय लागिहाल्छ नि।
म समय कुर्न सक्छु तर पैसा कुर्न सक्दिनँ, त्यसैले मेरो 15 लाख अहिले नै चाहियो, नत्र अझ तँ घरमा जिउँदो फर्किँदैनन्। मेरो कुराको राम्रोसँग ध्यान दे, आउँदा हिँडेर जाँदा हरियो बाँच्नु होला।
त्यत्रो पैसा भन्ने बित्तिकै हुन्छ? पहिला घरमा जान पर्यो, चेक झिक्न पर्यो, फेरि बैङ्कमा जान पर्यो, अनिखेरि पो कुरा मिल्छ।
अझ त पैसा नदिएसम्म घर त के टोयलेटसम्म जान्दिनँ म।
घरमा जान नदिकन मैले पैसा कसरी दिने? घरमा जान पर्यो, चेक लिन पर्यो, बैङ्कमा गएपछि चेक साटेर पैसा आउँछ, अनिखेरि पो पैसा दिने मैले।
हुँदैन, अझ तँलाई घर जान दियो भने मेरो पैसा तैँले दिँदैनस्, मलाई राम्रोसँग थाहा छ। त्यसैले पैसा देऊ, घर जा। र अर्को कुरा, अहिलेको समयमा मोबाइल ब्याङ्किङ भन्ने चिज पनि हुन्छ र तँसँग पनि होला।
पैसा नदिई घर जान नदिने भए खोइ तेरो मोबाइलले। अब त खुस भइस् होला नि। अब मैले तेरो पैसा हालिदिइसकेँ, अब तेरो अनुहार देखा त एकचोटि। आकाश
हो, म भिन्चक राजा अर्थात् आकाश।
यो सब के को लागि गरिरहेको छस् आकाश?
योभन्दा 20 वर्ष अगाडि के भएको थियो एकचोटि सोच त।
ल छोरा, जोसँग पाए त्योसँग सङ्गत नगर्नु। म त युके हिँडेँ, सकेसम्म तँलाई युके आउने वातावरण मिलाउँछु।
अहिलेले तपाईँ दुःख नगर्नुहोस् आमा, म पनि युके आउनु मन लाग्यो भने त्यतिखेर भन्छु। अहिलेले तपाईँ जानुहोस्। आमा आउँदै हुनुहुन्छ भनेर मैले दाइलाई खबर गरिसकेको छु, राम्रोसँग जानु होला।
ल त म हिँडेँ, राम्रोसँग बस्नु।
आकाश, तिमीले मलाई खोजिरहेको थियौ रे, छोरीले भन्दै थिए, किन?
किन हुनु नि, तपाईँ गएर मेरो घर सार्नु पर्यो भनेर भन्नलाई नि। के छ विचार, सार्ने हो त घर?
हो, घर त नसाट्ने।
तपाईँलाई म 10 लाख दिन्छु नि घर साटेको बापत, के छ विचार?
अब 10 लाखै दिन्छौ भने म घर साट्न तयार छु। 10 लाख भएपछि मलाई जीवनभर खान पनि पुग्छ। आकाश, अनि घर चाहिँ किन साट्न खोजे नि?
मेरो घर सानो पनि भयो, अनि तपाईँको जस्तो बाहिर कोठा पनि छैन, एकै ठाउँमा बस्दा आमा र सावित्री झगडा गरे गऱ्यो गऱ्यो। त्यसैले नि सावित्री र आमालाई छुट्टा छुट्टै राख्न पायो भने झगडा हुँदैन कि भनेर नि।
तिम्रो कुरा सुन्दा त मेरो घर तिमीलाई नै ठिक छ।
त्यसैले त तपाईँको र मेरो घर साटौँ भनेको नि पण्डित बा।
ए, भनेपछि घर चाहिँ कहिलेबाट साट्ने हो र?
घर त आजैबाट साट्नुपर्छ पण्डित बा। तपाईँको घरमा भएको सामान मलाई, मेरो घरमा भएको सामान तपाईँलाई। ए लिनु 10 लाखको चेक।
ल, म घरमा गएर छोरीलाई लिएर आउँछु।
हुन्छ हुन्छ पण्डित बा, ल।
ठुल्बा, आकाश दाइले किन बोलाउनु भएको रहेछ?
किन बोलाउनु नि हाम्रो घरसँग उसको घर साट्नलाई?
घर नै साट्नुपर्ने कारण चाहिँ के रहेछ?
आकाशको बुढी र उसको आमा झगडा गरे गरे गऱ्यो र त्यही भएर आमा र बुढीलाई छुट्टा छुट्टै राख्नुपर्ने रे।
अनि तपाईँ घर साट्नुहुन्छ त?
10 लाखै पाइसके त नसाटेर हुन्छ? मेरो लागि 10 लाख भनेको ठुलो पैसा हो।
यति राम्रो घर छ ठुल्बा, नसाटेर पनि।
घर साट्न त कहाँ मलाई पनि मन थियो र छोरी, तर पैसाको लागि भने साट्नै पर्यो। फेरि घरमा रासन पानी पनि त छैन नि, यति नगरे भरे भोकै बस्न पर्छ।
तपाईँले रासन किन्न पैसा छैन भन्नुभएको भए म बाबालाई फोन गरेर मगाउँथेँ नि पैसा।
तेरो बाबासित पैसा माग्यो भने एउटा भएको छोरी पनि पाल्न सकेनन् भनेर भन्लान्। यहाँ कुरा गर्नुभन्दा आकाशै घरमा गएर कुरा गर्नु, जाउँ।
ल आमा, सावित्री र म यो घरमा बस्छु, तपाईँहरू सानो कोठामा बस्ने।
ओहो हो, तिमीहरू बुढाबुढीलाई चाहिँ यति ठुलो कोठा, अब हामी आमा छोरीलाई चाहिँ त्यो सानो बाख्रा खोर जत्रो कोठा, यो त हुँदैन। हामीलाई यो ठुलो घरै चाहिन्छ।
आकाशले त त्यही भरि पनि दियो, मैले भइदिएको भए त्यही त दिने थिएन। बस्न मन छ भने त्यही कोठामा बस्ने, यो ठुलो घर त आश नगरे पनि हुन्छ।
यति सानो कोठामा कहाँ पकाउने, कहाँ खाने, कहाँ सुत्ने? यो सानो कोठा त हुँदैन।
भए होस् नभए नहोस्, यो मेरो विषयको कुरा होइन। बस्ने भए त्यो कोठामा बस्ने, होइन भने घर छोडेर जाँदा हुन्छ। अबदेखि झगडा गर्ने होइन।
पूजा, कहाँ हिँडेकी? ब्याग पनि बोकेको छौ।
अब दिदी बिनाजुको घर जान लागेको, बा आमाले एक्लै घरमा नबस भन्नुभयो।
मेरो आमा पनि युकेमा दाइ र दिदीलाई भेट्न जानुभयो, त्यही भएर तिम्रो म बिहे गरौँ भनेर भन्न आएको, तिमी पनि पो दिदी भेनाको पो जान लागेको रहेछ।
हेर कमल, तिमी मेरो पछि लाग्न छोडिदेऊ, यो जन्ममा तिम्रो र मेरो बिहे हुँदैन।
त्यसो नभन पूजा, म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ।
अब म बिना बाँच्ने कोसिस गर कमल, म यो गाउँमा फर्केर आउँछु कि आउँदिनँ थाहा छैन।
पूजा, के तिमीले मलाई छोडेर जाने निदो नै गरिसक्यौ?
के गर्नु कमल, छोडेर जाने मन त थिएन नि, तर तिम्रो आमाको कुराले साह्रै मन दुखेको छ।
तिमी यस्तो सानसानो कुरामा चित्त दुखाएर हुन्छ त?
अब कमल, तिम्रो लागि पो सानो कुरा भयो, हामी छोरी मान्छेको लागि त यो जातभातको कुरा निकै ठुलो हो। पछि यही कुराले नै धेरै ठुलो मनमुटाव हुँदै जान्छ। ल त कमल, अहिलेलाई म जान्छु, सकेसम्म म फर्केर आउँछु होला भनेर बाटो हेरेर नबस्नु है।
आमाले पनि छोडेर युके जानुभयो, अब पूजाले पनि छोडेर गए, अब म पनि एक्लै यो गाउँमा बस्दिनँ, घर जान्छु, तयारी हुन्छु, जेसुकै होस् घरमा ताजा ल्याइदिन्छु, म पनि काठमाडौँतिर हिँड्छु।
खालि घरमा बसेर झगडा परेछ, अझ हुँदा हुँदा आमा छोरी दुवै मिलेर सावित्री कुट्ने। तिमीहरू यहाँबाट फुर्को निस्किहाल्छ।
मेरो घरमा मलाई नै निकाल्ने, कसरी निकाल्दो रहेछ म पनि हेर्छु, हिँड्छु।
घर मेरो, सम्पत्ति मेरो, रजाइ तिमीहरूको। तिमीहरूलाई भागेर मात्रै बचिस्, नत्र यिनी आमा छोरीले म अझ झट्टै छिनालिदिन्थेँ।
ठिक गर्यौ आकाश तिमीले, यिनीहरू दुईजनालाई यति नगरी त हुँदै नहुने रहेछ।
अरू भएको भए म चुप लाएर बस्थेँ नि, तिमीले कुट्यो भने सुनेर पो मलाई रिस उठेर लखाडेको त।
रिस त मलाई पनि उठेको छ नि, यिनीहरू आमा छोरी मिलेर कम्ता पिटेका छन् मलाई। अहिलेसम्म जिउ दुखिरहेछ।
छोरी, अब हामी कहाँ जाने होला? घर फर्केर जाऊँ भने आकाशले काटिहाल्छ।
अब यसो गरौँ आमा, हामी सानो काजीलाई भेटेर कुरा गरौँ। न सानो काजीले केही न केही उपाय पो निकालिदिनुहुन्छ कि?
ठुलो काजीले नसकेको काम सानो काजीले के सक्लान् खै?
एकचोटि भेटेर कुरा गर्दैमा के जान्छ त आमा?
हिँड्न त हिँड त्यसो भए।
भन्, मलाई किन बोलाएको?
पैसा भए हालिदेऊ न, विदेश जानु पर्यो, गाउँमा बसेर केही गर्न सकेन।
मसँग नि पैसा छैन, नत्र हालिदिन्थेँ। आजभोलि मलाई नि पैसाको तनाव परिरहेछ।
तिमीसँग नभए पनि अरूसँग खोजिदेऊ नि त, मलाई त लास्टै अप्ठ्यारो परेछ।
तँलाई भन्दा मलाई धेरै गाह्रो भइरहेछ पैसा नभएर। पैसा नभएर कम प्याक प्याक भइरहेछ। बरु मलाई पैसा खोजिदेऊ, म तिमीलाई ब्याज दिन्छु।
म जस्तो गरिबलाई कसले पो ऋण दिन्छ र? तिमीले दिन्छौ कि भन्ने आश थियो, तिमीले नै पैसाको खाँचो रहेछ।
यो संसारमा पैसा खाँचो नहुने को पो हुन्छ र? सबैलाई हुन्छ। फरक यति मात्रै हो कि पहिला धेरै पहिला थोरै।
पैसा कमाउनु लागि पैसा नै चाहिँदो रहेछ।
तँलाई थाहा छैन र पैसाले पैसै तान्छ भन्ने कुरा?
बल्ल थाहा भयो मलाई, अब म केही न केही गर्छु।
पैसा दिएर पनि के काम, पैसा दिएपछि कहिले फिर्ता आउने होइन।